Very good work.
हल्का दिउ भने।
कस्तो जाने भाइ
हेर्नु न,
यहीँ दिनु हुन्छ, यहीँ दिनु।
कुखुरा खान पनि जानेको भाइ।
यहीँ दिने कि उता उता ठुलो।
अलि यता दिनु, यहीँ दिनु, यता हुँदैन।
हजुर।
आइज ल, ल। चना सबैले होइन, थोरै थोरै दिनु।
क्या छ, क्या छ कान्छा?
चना सकेपछि तिमी खान्छ है। कुकुरले चाहिँ बिर्सिदिनु हुन्छ।
कस्तो मजाले आएको यसले।
हेर माथि, हेर न माथि।
यहीँ बस्ने हो भए यहीँ दिने।
चना खाँदैन कि धेरै दिन हुँदैन।
देखाउनु हुन्न कि यसलाई, त्यही भएर भन्नु।
अँ भने त्यही भएर के त्यो।
ल अरे कसरी मजाले लिँदो रहेछ है।
हातलाई हातलाई
तर दुईवटा तिन तिनवटा दुईवटा भए पुग्यो। जा ल।
अँ है।
ल
ल।
यसले होइन एउटा समाएर राखेको छ, एउटा चाहिँ खान लागेको छ।
कति भयो? कसरी खान्छ?
ऊ त्यहाँ
मुखैमा मुखले पनि
एउटा समाएको छ, एउटा खाएको छ यसले।
भगाएको होला भन्नु र।
पख न पख, म मिलाएर दिन्छु। पख पख छोरो, पख ल, पख न पख, म दिन्छु के। कस्तो भयो बाँदरले त मजाले लिँदो रहेछ। ल ल ल ल बाबु, यो ठुलो रहेछ, ल खाऊ। यो पनि लाने ल। पख पख, होइन दिन्छु दिन्छु।
कुकुरसँग पनि मिल्दो रहेछ है।
मेरो औँला ताने भाइ यसले। छ त दुइटै हातमा। ल दिन्छु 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 ल।
हात हात नसर्ने त्यो।
अँ भने
म त पन्जा लाउनै बिर्सेछु।
पन्जा लाउनु लाउनु लाउनु। ल बुझेको नि तिमीहरूले पनि आलु दिएछ आलु दिएछ भनेर बुझेको।
हेर बाँदरले कसरी तान्छ कि।
खान पनि सजिलो भयो नि त है। आलु के अरे चना नखाने, चना नखाने।
चना एकछिनमा खान्छ क्या, अलिक छोडिदिनु।
अलिक फुर्सदमा खान्छ चना।
पन्जै तान्छ।
अँ कुकुरलाई पनि दिनु है म्याम।
त्यसो गर। अब सबै खाने होइन, के पुग्छ सबैले।
अँ, त्यो धेरै नदिने क्या, थोरै दिनु। अहिले बाँदर माथि
त्यो हेर्नु के छ
हाम्रो मान्छेको बाँदरको मात्र खिच्ने होइन, होइन? ल
अब माथि आउनु, माथि तिमी कहाँ त्यहाँ जिस्काउँदा होइन, माथि।
अहिले पिट्छ एउटालाई भेटेपछि।
आलु सजिलो नि, तातो तातो।
त्यो अर्को हुन्छ बाँदर।
यहाँ पुगिसकेको छ हामीलाई।
त्यो सानो त्यो उयोलाई
ल्याउ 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 बाँदरको
हेर्न यहाँ।
कुकुर जति आइज।
कुकुर पनि कति माथि माथि रहेछ। यहाँ पो छु पऱ्यो अब।
एकछिन बस, यहाँ बस, दिने हो कि?
ल्याउ कुकुरलाई देऊ न, के त्यो पानी दिएको
ल
ल।
ल ल
उता उता नि जाउँ
ल ल
यता।
आइज ल, झगडा गरेन।
बाँदर चना फाल्नु यता माथि, यता माथि फाल्नु नि चना।
यता सफा ए मजा उसले तान्नु भने ऊ अघि तानेको कि।
आलु लाग्छ नि मोबाइल।
हजुर।
नखाएको हेर न।
आलु खोजेको कि
ल आलु मन पराउँदो रहेछ है।
अँ भने
त्यो होइन भाइलाई कस्तो मात्तिको
को रहेछ भनेको त यसले पो कपाल तान्ने
हात समाउनु त त्यसको।
कसको?
खाइराखेको बेला।
अरू हाल्छु, त्यसलाई दिनु हो, त्यसलाई दिनु।
ल ल ल ल ल के त ल आलु रे आलु ल मङ्की डङ्की आलु खाने रे।
यहाँ भेट्यो भने सबै लान्छ।
ए कसको फोटो खिच्नुहुन्छ? ल ल डराउने
आलु के
सबै आफै खाने एक्लै।
त्यसले लिइहाल्छ, सबै लिइहाल्छ नि, त्यसो नदिनु न।
ठुलो कुकुर यति हो।
ल ल भागेर म
मजाले खाने रहेछ। आलु चाहिँ मन पराउने रहेछ है बाँदरले। आलु त सबैको फेभरेट रहेछ, मान्छेको त भयो बाँदर।
आइज आइज माथि माथि
डराएको नआउनुलाई कति डराएको।
होइन कुकुर पनि कति रहेछ है यतातिर त।
हात हात।
पक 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 गाडमा त्यत्रो छ त अनि
आमा पक पक
होइन तिमी आफैले झिक्ने होइन नि।
ल ल ल ल ल के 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 उ उ उ उ ल यहाँ राखिन्छ खाने।
पिट्छ अर्कोलाई। लौ
ल
माथि माथि
तिमीहरू अगाडि अब माथि
छोडिदिनु, छोडिदिइहाल्नु क्या।
सबैले खानु पायो होला त आलु।
आइज आइज ल आइज।
आएपछि त अब गाह्रो भयो क्या तपाईँलाई आलु गर्नु छ।
हल्का हल्का हुन्छ।
ल भात
छोडिदिनु क्या, छोडिदिनु के छोडिदिनु, बाँदर त्यही त अल्छी छ क्या। होर्रोमा छोडिदिनु, बाँदर अल्छिहाल्छ।
दुइटै छ नि त
आएको सँगसँगै यिनीहरू पनि।
आइज
यहाँ हेर न, यहाँ हेर न।
आमा
चढी आमै
कस्तै तान्ने क्या है।
आउँदैछ
आइज
हेर उफ्रिँदै आएको।
ओ सर
भिडियो खिच्दा कति राम्रो छ आलु।
एकैचोटि
हेर आउने जिम्नास्टिक खेल्दै।
चना छ नि, चना चना हेर कति फोहोर भएको छ।
माथिबाट आएको फेरि।
आइज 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 ल ल ल ल ल ल ल
मुखमा हालेर अर्को गर्नु खोज्छ।
हेर्नु न ल यो खिच्नु सागरलाई। ल ल ल ल ए म पो बाँदर सानो तर्सिने रहेछु कि।
दौड्यो माथिबाट एउटा।
हेर आयो जिम्नास्टिक खेल्दा फेरि।
ल
धेरै चना नदिनु, चना नदिनु, फेरि माथि चाहिन्छ क्या।
छैन
माथि तल माथि तल माथि तल
माथि पनि चाहिन्छ।
यतिको चना त्यहीँ यतिको तल फाल्यो अनि माथि आएर तल।
सकिसक्यो त अनि।
यसले हेर मुखमा कति राख्यो।
आमामा त्यसकै त्यसको मुखमा कति
माथि जाने माथि माथि जाने माथि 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 होइन माथि।
लकडाउन भइरहेको छ, आज 9 दिन हो। यो लकडाउनको 9 दिनमा स्वयम्भूमा आएर यहाँका बाँदरहरू र कुकुरहरूलाई खानेकुरा खुवाउनु पाउँदा कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेको छ। हामीहरूले यहाँ आएर खुवाउन पाउँदाखेरि एउटा एक किसिमको धर्मै कमाएको जस्तो भइराखेको छ। बिचराहरू यहाँ कति दिनदेखि पहिला यहाँ रेगुलर मान्छेहरू आइराख्नु हुँदाखेरि उहाँहरूलाई खाना भइराखेको हुन्थ्यो, तर यो लकडाउनको अवस्थामा यहाँ कतै केही पनि छैन। उहाँहरू यति भोकाउनु भएको छ कि हामी तलबाट नि आइराख्ने अवस्थामा हेर्दाखेरि साह्रै नै मन दुख्ने अवस्था छ। हामीलाई त लकडाउन भए पनि घरमा सबै कुरा पुग्नेछ, तर यहाँ यो कुकुरहरू या बाँदरहरूलाई खुवाउने कसले त? त्यही अब विचार गरेर आज हामी यहाँ सबैजना मिलेर यसरी एक किसिमको यो धर्मै गर्न आएको हौँ।
तपाईँलाई कतिको आनन्द भइरहेछ यसरी खुवाउनु पाउँदा?
वास्तवमा धेरै नै आनन्द भइराखेको छ होइन, किनभने यो अवस्थामा अरू बेला खान पाउनु र यो अवस्थामा खान पाउनुमा धेरै नै फरक छ र यसमा मैले धेरै आनन्द पनि लिइराखेको छु। साथसाथै यो राम्रो मौसममा यसरी खुवाउन पाउँदा धेरै खुसी पनि लागिरहेको छ।
यहाँ मात्रै होइन, धेरै ठाउँमा कुकुरहरू जो स्ट्रिट कुकुरहरू छ, चराचुरुङ्गीहरू छ, बाँदरहरू छ, अन्य पशुपन्छीहरू छ, तिनीहरूले खाना पाइरहेको छैन। कति ठाउँमा मरेको भन्ने पनि समाचार आइरहेछ। यस्तो अवस्थामा जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ दिदीबहिनी दाजुभाइहरूलाई?
यो लकडाउन गर्नु सरकारले भन्ने हाम्रै लागि हो। यो अवस्थामा हामी टाढा टाढा गएर खुवाउनु त सक्दैनौँ, तर हामीले हाम्रै वरिपरिको स्ट्रे डग्सहरू जो जस्तो छ, हामीले बिहान बिहान उठेर यो चराहरूलाई हामीले घर वरिपरि नै खुवाउन पनि सक्छौँ होइन, किन भन्दा कुकुरहरू एकै ठाउँमा पनि बस्छ भन्ने छैन। त्यो कारणले गर्दाखेरि पहिला हामीले हाम्रै वरिपरिको हेरौँ र सकेसम्म मिल्छ भने हामीको एउटा दुई तिनजना मिलेर कतै के कसो छ भने हामीले त्यो पनि खुवाउन सक्छौँ।
धन्यवाद। दर्शकवृन्द, सधैँ यो भिड भइरहने यो स्वयम्भूमा आज हामी 9 दिनमा, लकडाउनको 9 दिनमा आइपुग्दाखेरि यहाँ एकजना पनि व्यक्तिहरू देखिएको छैनौँ। हामीले यहाँ रहेका बाँदर र कुकुरहरूलाई खानेकुराहरू खुवायौँ। यहाँ एउटा बाँदरले पानी खाइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो यस्तो भिडभाड हुने ठाउँ हो स्वयम्भूनाथ, जहाँ एकजना पनि व्यक्तिहरू हामीले देखिरहेका छैनौँ। केही व्यक्तिहरू आएर यहाँको चराचुरुङ्गी, बाँदर र कुकुरहरूलाई खानेकुरा खुवाएको छ।